जुन बेला अध्ययन गरियो, अध्ययन गर्दाखेरि चाहिँ नेपालमा हुने स्वास्थ्य परीक्षणको मात्रै विषयलाई हेरिएको थियो कि अथवा फर्केर आएका कति चाहिँ अब धेरै बिरामी परेको, मृगौला रोग लागेको, त्यसपछि मुटु सम्बन्धी रोग लागेको अनि कतिपयको विदेशमै काम गर्दा गर्दै उनीहरूको मृत्यु भएको जस्ता कुरा पनि आइराख्छन् होइन। मन्त्रालयले नै निकालेको प्रतिवेदनमा पनि कतिजनाको चाहिँ मृत्यु भयो भन्ने कुराहरू आइरहेको हुन्छ।
हजुर
यो विषयमा पनि उहाँहरूले हेर्नु भएको छ, किनभने विज्ञ हुनुहुन्थ्यो नि त यसमा त धेरै चिकित्सकहरू।
हजुर, एकदम एकदमै। अहिले हामीले हाम्रा कामदारहरू चाहिँ विदेशमा कुनै न कुनै अब स्वास्थ्यसँग सम्बन्धित समस्या, दिनभरि चाहिँ त्यो तातो घाममा बस्नुपर्ने, पानी पर्याप्त पिउन नपाउने, अब युरिनरीको चाहिँ प्रब्लम हुने, विभिन्न खालका चाहिँ समस्याको कारणले ऊ घरमा चिसोमा गएर फर्केर बसेपछि उसको मृत्यु भयो, त्यसलाई चाहिँ अब नेचुरल डेथ मानेर फर्काइदिएपछि उसले प्राप्त गर्नुपर्ने, लिगल्ली प्राप्त गर्नुपर्ने सेवा सुविधा सबै कुराहरूबाट वञ्चित भएको हुनाले उसको परिवार लगायत एउटा सम्पूर्ण हिसाबले नै एउटा ठुलो क्षति भइरहेको स्थितिलाई पनि सिन्सियरली यो कार्यदलले हेरेको छ। र यसमा के भनेको छ भने सुझावमा चाहिँ यो अवस्थालाई रोक्नको लागि चाहिँ हाम्रो नेपालको तर्फबाट कूटनीतिक रूपमा पहल गरेर एक त हेल्थ क्याम्पहरू सञ्चालन गर्नु पर्यो, कूटनीतिक न्युज त्यहाँको दूतावास, अब श्रम सहचारी काउन्सिलरको कार्यालयले नै यो खालको अवस्था बनाउनको निम्ति चाहिँ अब आवश्यक कूटनीतिक पहल गर्नु पर्यो। र डेथ के को कारणले भएको, डेथको कज के हो भन्ने कुरा चाहिँ अब मुटुसँग सम्बन्धित समस्या भएर कि मृगौलासँग सम्बन्धित कारण त त्यो नेचुरल डेथ त भन्नै मिल्दैन, केही न केही कि मृगौला कि मुटु कि कुनै न कुनै केही अब प्रब्लम आएरै मान्छे मृत्यु हुने हो र त्यही प्रब्लम यो समस्या हो भनेर चाहिँ त्यो मृत्युको कज, मेन कज चाहिँ यो भन्ने कुरा चाहिँ त्यहाँको हस्पिटल हो होइन, त्यहाँको चाहिँ जुन कम्पनी हो त्यसले चाहिँ हामीलाई त्यो रिपोर्ट चाहिँ पठाउनु पर्छ। मृत्युको कारण के हो, नेचुरल डेथ भन्न पाइँदैन भन्ने विषयलाई चाहिँ हाम्रो सम्झौताहरूमा स्पष्ट यो भन्ने खालको प्रावधान भयो भने अनि बल्ल पाउने क्षतिपूर्ति लगायतका अरू कुराहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
बाहिरबाट जसको मृत्यु भयो अथवा बिरामी भएर फर्किनुभयो उहाँहरूसँग पनि छलफल गर्नुभयो तपाईँहरूले, उहाँहरूको परिवार, मृतकका परिवार हो।
बिरामीसँग छलफल हजुर हो, त्यो हेर्दा
त्यो गर्दाखेरि चाहिँ नेपाली कामदारहरूको विदेशमा हुने मृत्युमा चाहिँ मुख्य कारण चाहिँ के रहेछन्?
धेरै जसो किडनी फेलर मेसिनहरूले चाहिँ माथितिर हात खुट्टाहरू एकदम ब्रेक भएको हो होइन, यो खालको। अनि कतिपय सुसाइड के जस्तै अब यो अहिले हामीले यही प्रतिवेदनले साइकोलोजिकल काउन्सिलिङ चाहिँ अनिवार्य गर्नुपर्ने र जाने बेलामा उसको सबै डिटेल ब्याकग्राउन्ड, साइकोलोजिकल ब्याकग्राउन्ड र सब उसलाई चाहिँ हेरेर त्यही अनुसारको ट्रिटमेन्टसम्म रिकमेन्ड गरेर त्यो पनि ग्यारेन्टी गरेर पठाऊ भन्ने सम्मको गर्यो भनेपछि अब सुसाइडका पनि धेरै केसहरू छन्। अनि अब डिप्रेसन, मेन्टल स्ट्रेस यी कुराहरूसँग सम्बन्धित पनि बिरामीहरूको यो सङ्ख्या चाहिँ धेरै देखिन्छ।
तपाईँहरूले दिनुभएको मुख्य मुख्य सुझाव चाहिँ के छन्?
यसमा 10वटा मुद्दामा रहेर छन् सुझाव चाहिँ। खास गरी अघि मैले भनेको जस्तो यो गन्तव्य देश जुन देश हो त्योसँग चाहिँ त्यो देशसँग श्रमिकको स्वास्थ्यको बारेमा चाहिँ हामीले यो कुरा चाहिँ त्यो देश जुन पठाउने देश छ त्यो देश चाहिँ पूर्णतः उत्तरदायी हुनु पर्यो। हामीले स्वस्थ व्यक्ति हो भनेर हामीले प्रतिवेदन उसलाई मेडिकल रिपोर्ट दिएर गइसकेपछि उसले चाहिँ उसलाई स्वस्थ बनाउन र स्वस्थ नभए पनि नभएको अवस्थामा उसलाई चेकअप गर्नेदेखि लिएर सबै सेवा सुविधा दिने कुराको ग्यारेन्टी सुनिश्चितता गरेर उसलाई चाहिँ यता स्वस्थै फर्काउनु पर्नेको उत्तरदायित्व चाहिँ उसले लिनुपर्ने हो पर्छ। त्यो व्यवस्था चाहिँ कसरी हुन्छ, दुई देश बिच आपसी सम्झौता हुँदा हुने क्रममा चाहिँ स्पष्ट व्यवस्था गरेर जानुपर्छ भन्ने विषय चाहिँ एउटा रह्यो। त्यसपछि हामी कहाँ भन्नु मेन हामी कहाँ भएका सूचीकृत स्वास्थ्य संस्थाहरूले पनि अहिलेको म्यानुअली काम गरिरहेको छन्। कहिले चाहिँ अब प्रतिवेदनको चाहिँ व्यक्ति कहिले केसम्म सुन्यो भने व्यक्ति चाहिँ उहाँ घरमा हुम्ला जुम्ला ताप्लेजुङ उहाँ छ, तर उसको स्वास्थ्य परीक्षण चाहिँ यहाँ भयो अरे ऊ आउँदाखेरि चाहिँ भिजा सिजा लिएर अनि सिधै एयरपोर्ट जान्छ, उसको कागज चाहिँ स्वास्थ्य परीक्षणको प्रतिवेदन चाहिँ बनिसकेको छ भनेको एउटा दुईटा व्यक्तिको स्वास्थ्य परीक्षण गरेर म्यानुअली चाहिँ अरू सबैका कपी पेस्ट गरेर दिने गरिन्छ भन्ने पनि छ। त्यो ती मान्छेहरू धेरै जसो फर्किनेको स्वास्थ्य चेकअप भइसकेको छ र फर्केर आयो भन्ने विषयमा मान्छेहरू चाहिँ धेरै जसो त्यसरी वास्तविक ऊ त्यहाँ उपस्थित नभई कागजी मात्रै बनाएर पठाइएको भन्ने विषयलाई अब यसलाई त यो समस्या एकदम जटिल मेन समस्या त यही हो नि, व्यक्ति आफू अवेर हुनु पर्यो। म आफै उपस्थित भएर चेकअप गरेर गएको हो, मेरो ब्लड तानिएको हो भन्ने कुराको ग्यारेन्टी नभएको नै भएन कि अहिले। र त्यसलाई गराउनको लागि हामीले चाहिँ एउटा यो यसलाई ट्र्याकिङ गर्ने सिस्टम सफ्टवेयर बनाउनु पर्यो र सफ्टवेयरले नै सबै चेक भएको हो होइन र नयाँ एडिट गर्नै नमिल्ने भनेको सफ्टवेयर त्यो एउटा डेभलप गरेर सबै ट्र्याकिङ गरेर त्यो सफ्टवेयर उसले जहाँ गए पनि उसको मोबाइलमा उपलब्ध हुन सक्ने र त्यही कुरा चाहिँ ऊ जाने देश कम्पनी सबैलाई हुने र त्यो सिस्टम चाहिँ हामी नियमन गर्ने निकाय, श्रम वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालय, जिल्लाको चाहिँ कार्यालय सबैले चाहिँ हेर्न मिल्ने, उसको रिपोर्ट हेर्न मिल्ने अवस्था चाहिँ सिर्जना गराइयो भने बल्ल चाहिँ अनि केही यसमा सुधार आउला। अहिले फर्किनेहरू र समस्यामा पर्नेहरू भनेको महिलाहरूको जुन खालि प्रेग्नेन्सी टेस्ट मात्रै हुन्छ अहिले महिलाको, त्योभन्दा बाहेक केही पनि हुँदैन। अब त्यसलाई पनि फोकस गरेर चाहिँ अब पाठेघर, स्तन क्यान्सर लगायतका चाहिँ प्री चाहिँ क्यान्सरको स्टेजहरू त्यो के त्यो परीक्षण गरेर पठाउनुपर्छ, कमसेकम त्यो एकचोटि गरेपछि 3-4 वर्षको लागि त कम्ती सुनिश्चित हुन्छ भन्ने चाहिँ फिमेल गाइनोको डक्टरहरूले पनि भन्नुभयो, उहाँहरू पनि समितिमा हुनुहुन्थ्यो। त्यो हामी कहाँमा धेरै चाहिँ केसँग सम्बन्धित समस्याहरू आएछन् भनेपछि किडनीसँग, अब किडनीको स्क्रिनिङ नै राम्ररी भएको छैन भन्ने छ। त्यो भएको हुनाले अब किडनीको स्क्रिनिङ राम्ररी गर्नलाई अर्को एउटा महत्त्वपूर्ण परीक्षण भन्ने परीक्षण गर्नुपर्छ भन्ने डक्टरको सुझाव छ। HbA1c भन्ने रहेछ। यो चाहिँ अब मापदण्डमा थप्नुपर्ने होइन, अरू केही चाहिँ थप गर्नुपर्ने परीक्षण, यी कुराको पनि परीक्षण गर्नु पर्यो। डायबिटिजको भयो, अरू कुरा, अनि यो साइकोलोजिकल काउन्सिलिङको पनि साइकोलोजिस्ट राखेर नै तपाईँहरूले गर्नु पर्यो, स्वास्थ्य परीक्षण गर्दाखेरि नै गर्नु पर्यो। यी विषयहरू अहिले नयाँ मापदण्ड थपेर अलिकति परीक्षणको दायरामा पनि वृद्धि गरेर चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको बनाउन पर्यो। त्यसरी यो नसर्ने रोग र पेसागत स्वास्थ्यसँग सम्बन्धित चाहिँ भएर नै स्वास्थ्य परीक्षण गर्नु पर्यो। यसको लागि चाहिँ अब चिकित्सकहरू पनि, एक्सपर्ट चिकित्सकहरू, अकुपेसनल हेल्थसँग सम्बन्धित डक्टरहरूलाई प्रयोग गर्न पर्यो स्वास्थ्य संस्थाहरूमा भन्ने कुरा छ। एकद्वार नीति चाहिँ लागू गरेर त्यहाँबाट हुने र एकरूपता हुन गरेर एउटै स्ट्यान्डर्ड मेन्टेन गरेर काम गर्नुपर्छ भन्ने छ। अनि अहिले स्वास्थ्य संस्था जति छन् ती स्वास्थ्य संस्थाहरू पनि कुनै खराब कुनै राम्रो भन्दा पनि यिनीहरूको पनि स्तरीकरण गर्नु पर्यो होइन। स्कोरिङ चाहिँ मिनिमल स्ट्यान्डर्ड स्कोरिङ गर्नु पर्यो, यो लेभलको यो लेभलको भनेर गर्नु पर्यो। सबैलाई राम्रो गर्नेलाई पनि चाहिँ एउटै, नराम्रो गर्नेलाई पनि एउटै मूल्याङ्कन गर्ने यो व्यवस्था पनि कानुनले नै गरेर जानु पर्यो भन्ने विषय चाहिँ छन्।